Come back to my new video. आज चाहिँ त्यो भनौँ न हाम्रो यो जुन आन्दोलन छ यो त्यो उसको मास्टरहरूको हैन, विद्यार्थीहरूले परीक्षा गर्न पाएको छैन क्या भ्यानचोत। मास्टरहरू पनि के भन्ने क्या, यही ज्ञान दिने, आन्दोलन गरेको गरे कोही मुजी के हुन्छ, कोही मुजी वकिललाई के हुन्छ, वकिलहरूले आन्दोलन गरिदिएछ, कोही मुजीलाई के हुन्छ त्यसले आन्दोलन गरिदिरहेछ। यहाँ विद्यार्थीहरू परीक्षा दिएका छैनन्, समयमा परीक्षा भएन, समयमा त्यो पढाइ नहोला, के भन्ने क्या म्याचिस रिस उठ्छ हो होइन। हुन त आफूले पढ्दैन, पढ्नु त मान्छेले हुन्छ नि त, पछि आउने पुस्ताहरूलाई यस्तै खालको भाइब जान्छ नि त, पहिला पनि यस्तो भएको थियो भन्ने हुन्छ। अब मुझे नेताहरू मुझे होइन राजनीतिको नसामा पुरा तल्लीन छन् क्या, एकदम डुबिसकेका छन् तिनी मुजीहरूलाई फेरि होइन जनताहरूलाई के आवश्यक छ, के भइरहेछ, के समस्या छ त्यो थाहा छैन। आफ्नो इगो, आफ्नो होइन के भन्ने क्या रिस, त्यसले गर्दा त्यो राखेर राजनीति चलाएर गरिरहेछन् क्या। अनि मास्टरहरू पनि मासले पढाउने मुजी गतिलो नपढाउने तिमीहरूले होइन, म सबैलाई भने होइन, जो जो जागिर चाहिँ सरकारी जागिर भ्यानचोट आफ्नै छोरछोरीहरू बोर्डिङमा पढाउँछन् होइन, त्यस्ता मास्टरहरूलाई सरकारी बनाउनु पर्ने। तिमीहरू आफूलाई पनि थाहा छ तिमीहरू आफू डिजर्भ गर्दैनौ भनेर क्या, त्यो सरकारी जागिर थाहै गरिदिनु पर्ने। थाहै गर्नलाई नाम निकालेर आउनु पर्यो नि। हाम्रो कपुरकोटमा 10 क्लास एसीमा पोहोर साल हो या परार साल सब विद्यार्थी फेल क्या, एकजना पनि पास नभएको। त्यस्तो मुजी पढाइले पढाएर म्याचिस के भन्छ अरे त्यस्तो पढाएर अनि सरकारी जागिर थाहै हुनुपर्ने तिमीहरूलाई। पहिला आफूमा पनि अलिकति त्यो बनाउनु पऱ्यो नि त, इम्प्रुभ गर्नु पऱ्यो कुन तरिकाले पढाउने होइन, अरूबाट हेरेर पनि त सिक्न सकिन्छ नि। क्लासमा जानुपर्छ, पुरा घाम तापे हुन्छन् जाडो मासमा, सुन्तला फोकेर खाइरहेको हुन्छन्, बदम छोडाइ बदम खाइरहेको हुन्छन् क्या घाममा। अनि यस्तो पढाउनु पनि आफ्नो कर्म हो यार, कर्म राम्रो गर्नु पऱ्यो नि त। जुन ठाउँबाट पैसा आउँछ, जुन ठाउँबाट आफ्नो घर चलिरहेछ, जुन ठाउँ आफ्नो आय स्रोत हो, त्यो ठाउँमा अलि इमान्दारीपूर्वक अलि मन लाएर पढाउनु पऱ्यो नि त पढाउनेहरूले पनि। नेताहरूलाई मात्रै भनेर भने पहिला आफू राम्रो हुनु पऱ्यो। भ्यानचोट आफूहरू चाहिँ मान्छेले स्कुल पढाउनु गयो, मिसहरू म्याडमसँग मस्किने होइन, बस्ने घाममा। यो मैले देखिरहेको हुन्छु क्या। म एउटा हाम्रै स्थानीय हाम्रै गाउँको, अब त्यो नभन्नु होइन, त्यतिखेर चाहिँ त्यो बस्या त होइन, म गएँ क्या क्लासमा, त्यो क्लासमा गएर मैले होमवर्क गराइदिएँ क्या। होमवर्क गराइदिएँ, ह्यान्डराइटिङ एक एक पेज ह्यान्डराइटिङ लेख भनिदिएँ क्या। विद्यार्थीहरू पुरा मस्त, मास्टर मास्टरनीहरू पर बाहिर निस्केर घाम तापिरह। धन्न म चौकीदार थिएँ त्यतिखेर, वन घुम्दाखेरि स्कुल छिरेर खाली रहेछ स्कुल। अनि गएँ, गएर होमवर्क ह्यान्डराइटिङ लेखाएँ, बाहिर आएँ। पछि मैले के भन्छन्, ओ नयाँ सर 5 क्लासमा पनि छिर्नुहोस् रे। फेरि छिऱ्यो, त्यहाँ पनि ह्यान्डराइटिङ लेखाएँ मैले। भनाइको मतलब मैले भन्दा त गरेँ नि, तिनी बच्चाहरूले एक एक पेज ह्यान्डराइटिङ लेखेर दिए मलाई, मैले सही गरिदिएँ। म त्यत्तिकै आफ्नो गाउँ आफ्नो स्थानीय ठाउँको स्कुल भनेपछि अलिकति अनुगमन जस्तो पनि होस् र मलाई जाने इच्छा पनि भएको कारणले म गएको थिएँ। पढाइ भनेको कुरा त सरकारी स्कुल पत्तुर छ, कोही मुजीले पनि आफ्नो छोराछोरीको भविष्य, आफ्नो छोराछोरीहरूलाई अनपढ होइन क्लास मात्रै थपेर ज्ञान केही आर्जन नगर्ने ठाउँमा किन पो पठाउला र भन्न चाहिँ भन्छन्। यसपालि हाम्रो विद्यालयमा विद्यार्थीहरूको प्रवेश नै अलि धेरै धेरै हुनेछ भनेर, त्यो हुँदैन क्या। पढाइ गुणस्तरीय नहुन्जेसम्म चाहिँ विद्यार्थी आउने होइन क्या। विद्यार्थीलाई चाहिए के हो, पढाइ त हो नि राम्रो हो। मनै गर्दैनन् क्या सरकारी स्कुलमा पढाउने त यार, मनै गर्दैनन् क्या। अब आन्दोलनमा हिँड्दैछ मास्टर जस्तो मान्छेहरू, पढाउने हो नि त, के भन्ने क्या। अब नेताहरूलाई बाल छैन त्यो मास्टरको माग के हो के हो, उनीहरूलाई भन्ने ठाउँ पनि छ। पढाइमा चाहिँ सबै कति 58 60 50% फेल गराउने, त्यो पनि चिज चोराइ चोराइ त्यति भएको भ्यानचोट। रियलमा त्यो गर्ने भने त्यति पनि पास हुँदैन, 10% पनि पास हुँदैनन् विद्यार्थीहरू। त्यो पनि हाम्रो यो कपुरकोटमा पहिलो परीक्षा लास्ट परीक्षा हुन्छ नि एसईको, लास्ट परीक्षामा परीक्षा दिएर सब फेल भएको अरे। पछि होइन ब्याग दिने है अथवा के हुन्छ त्यो पछि अर्को परीक्षा दिने फेरि सबै पास भयो अरे क्या। यस्तो पनि हुन्छ, कोही न कोही त फेल हुँदैन। त्यसमा दुई चारजना पास हुनु भने स्वाभाविक हो होइन, सबका सबै पास हुने यो त स्योर यहाँ केही न केही छ क्या, केही न केही चलखेल भएकै छ। यस्तै यस्तै घुस खुवाएर यस्तै होइन चिज चोराएर पास भएका विद्यार्थीहरूले नै हो घर बनाउँदा घर भत्किने, बाटो बनाउँदा अलि पक्का नहुने, यस्ता खालबाट यस्ता यस्ता स्कुल यस्ता यस्ता तरिकाले पास भएका विद्यार्थीहरू इन्जिनियर अथवा अन्य कोही डक्टर सक्टर भयो भने पहिल्यै पेसेन्टको फाँक हानिदिने होइन। अब चिज चोराएर पास भएका विद्यार्थीले के भने आफ्नो उसको दिमागमै केही छैन, अरूले पास गराइदिएर डिग्री लिएर होइन सर्जरी गर्नु जाँदा अपरेसन गर्नु जाँदा बिरामी नमरेर को विद्यार्थी मर्छ होला त? मर्दैन नि। के भन्ने अब मैले त आफ्नो एउटा भएको जागिर पनि छोडिदिएँ होइन। त्यो गर्न नसकेपछि गर्न सकिँदैन भने राजीनामा दिँदा हुन्छ क्या होइन। त्यो आफूले त्यो ठाउँ ओगटेर राख्ने होइन नि त, आफू गएपछि अर्कोले चान्स पाउँछ, अर्कोले आफूभन्दा बेटर गर्न पनि सक्छ होइन। के भन्ने म अब नेपाल छोड्छु होला भन्दाखेरि पनि अब आफ्नो इच्छाले होइन त्यो भिसा लगाउनु पर्छ, दलाललाई खुवाउनु पर्छ क्या आफ्नो नेपाल छोड्नु पर्दा होइन। अब अस्ट्रेलिया यताउति जाने अब चान्सै छैन होइन, त्यो जानु पनि छैन होइन। गएपछि इन्डियासम्म हो, तर इन्डियामा बोर्डर खुल्ला छ, त्यही फाइदा छ। भ्यान्छ नेपालको नेपाल हेरी हेरी नेपालका टाउकेहरूको हेरी हेरी वाक्क भएर इन्डियाको नेटै नचल्ने ठाउँमा इन्डियाका नेपाली मान्छेहरू नभेटिने ठाउँमा गएर मस्तसँग नेपालको कुनै जानकारी नलिएर बस्नु पो मन लाग्छ। नेपालमै कुना कुनामा गयो भने अलि राजनीतिक खबर त थाहा भइहाल्छ कस्तो भइरहेछ। त्यही हो। अब यो परीक्षाहरू के हुँदैछ, हाम्रो नयाँ आउने जेनेरेसनको भविष्य देख्दैनन् कोहीले पनि। स्वयं पढ्ने मान्छेलाई पनि त्यो हुँदैछ। अब बाह्रमै यस्तो पछि होइन यति अब भनौँ न शिक्षासँग राजनीति नजोड्दा पनि हुन्छ यो राजनीतिक विषय। अब के भन्ने, अब यस्ता यस्ता चिजमा यति तल्लो लेभलमा झरेर अब राजनीति सुरु हुन्छ। आफैले पढाउने विद्यार्थीको भविष्य अन्धकारमा राखेर मास्टरहरूले अब होइन पहिलो प्राथमिकता आफू थाहै हुनु छ क्या उनीहरूलाई। फेरि थाहै किन हुनु पर्यो यार, पैसा आयो भएन तिमीहरूलाई, राम्रो गर, राम्रो गरेपछि स्थानीय तहले पनि सिफारिस गर्ला, यो मान्छे बेस्ट छ भन्न। पढाउने भुत्रो भाङ केही छैन, मुझे जागिर चाहिँ सरकारी चाहियो तिमीहरूलाई। हो के भन्ने क्या, त्यत्रो पढेछ भने लोकसेवा लड्दा नि त भइहाल्यो नि, गरे हुन्छ त। यदि तिम्रो टप हो भने त लोकसेवामा हो भने त पास होइजाउला होइन। ल यति भन्दै मेरो रिसको पोकोहरू यहीँ थुपारेँ भन्दै धन्यवाद, thank you.